अहिले टाइम चाहिँ ठ्याक्कै साँझको 6:30 भएको छ होइन। र म के गर्ने गाइजहरू, खासमा यहीँ बस्ने हो कि विदेश जाने हो कि, यस्तो कन्फ्युजमा बाँचिरहेको छु यार म। भिडभाड सुरु भयो गाइजहरू, यसरी भिड सुरु हुन्छ रोडमा होइन। जुत्ताको हालत हेरौँ न हौ, मेरो जुत्ताको हालत यो के हो यार। आमा, म अस्ति काठमाडौँ घरबाट आउँदाखेरि लगाएको जुत्ता होइन। चाहिँ काठमाडौँमा 2-3 दिनदेखि चाहिँ एकदमै घाम लागिरहेछ। हिजो अलिअलि पानी परेको थियो, अहिले चाहिँ मौसम यस्तो छ, अब गर्मी गर्मी हुन लागिसकेको छ। अब म चाहिँ हिँडेँ मेरो कामतिर, 1-1.5 घन्टाको काम छ, अनि फेरि फर्केर म कता जान्छु त्यो पनि तपाईँहरूलाई देखाउँछु है त गाइस। यहाँबाट सट्टा निस्किनुपर्छ यता होइन, यहाँबाट यता जान्छु, यताबाट उता तल निस्किनुपर्छ होइन। त्यस पछाडि लोकेसन थाहा नपाएर तनाव छ हौ गाइसहरू। अब यो चाहिँ भित्री बाटो होइन, यहाँ चाहिँ सानो गल्ली छ तर भिड छैन। तल गएपछि त तनाव छ नि त, यहाँ खुत्तकैले मान्छे आइपुग्छ। मेरो लोकेसन यही हो क्या, यहाँबाट चाहिँ पिस आउँछ क्या। मैले फाइनल पिस आएँ गाइस होइन। अब चाहिँ यहाँ यो मोबाइल फसेर तनाव यार, लोकेसन थाहा नपाएर तनाव छ नि त। यो पनि बिजी नै हुन्छ रोड चाहिँ अति। यतै हो जाने। जस्ट फाइनल आइपुगेँ गाइस म चाहिँ होइन। यो गाडी जतिको आँट घुमाउने हुनु नि, अझ खाली रहेछ ठाउँ चाहिँ। अब ट्याप सिक्ने हो। तनाव छ हौ, लाइसेन्स कसरी निकाल्ने हो, लाइसेन्स बिना गाह्रो छ माकुरी। यो बोतलको वाल चाहिँ खतरा लाग्यो क्या मलाई होइन, कङ्क्रिटले खतरा पक्रिने रहेछ नि त यो सिमेन्टले त। मैले नि यस्तै सोच बनाइरहेको छु घर गएर, ढुङ्गा माटो नि नचाहिने, गिट्टी बालुवा नि नचाहिने, एकैचोटि कङ्क्रिट होइन। तर यसमा गिट्टी चाहिँ छैन, गिट्टी खतरा हुँदो रहेछ गाइस यार। भित्रबाट झनै राम्रो देखिने रहेछ, आउटबाट पनि यस्तो राम्रो सिकेको म सिकेँ एउटा कुरा चाहिँ। अब गाउँघरतिर पनि बियरको बोतलहरू खेर गएर हुन्छ नि त, त्यसमा गएर। गाइस म चाहिँ ट्रायलको लागि सिक्दैछु होइन। लाइसेन्स बिना काठमाडौँमा लास्टै दुःख पाउने रहेछ। एउटा लोकेसन जान्दैन, एउटा लाइसेन्स छैन होइन। अनि म चाहिँ सिकिरहेको छु, आर्ट सिकिरहेको छु, एकदम गाह्रो भइरहेछ क्या आर्ट। हेर्नु होला कसरी काट्छु म होइन।
एकदमै यहाँ चाहिँ अलिकति मान्छे कम हुँदो रहेछ, पर चाहिँ एकदम भिड हुन्छ। अब स्टार्ट गरिहाल्छु। फाइनली गाइस, म चाहिँ यहाँबाट निस्केँ, अब जान्छु होइन, फेरि अरू नि काम छ मेरो। काम गोरे खाल्डा खुल्टीमा गाह्रो भयो पर। यसरी क्रस गर्ने है। त्यही बाटो घुम्ने रहेछ, घुम्नु पर्ने रहेछ।
भिडभाड त्यति धेरै हुन्छ। कुन मन्दिर हो यो? त्यहाँबाट यहाँ हुने रहेछ। यो झन् यो ढुङ्गा। यो पनि मान्छे हो। यो के हो? झोला मात्रै हो कि? हो त। लोकेसनै थाहा नभएर तनाव। के भएछ म त? ठाउँ नै नजानेर बाबा, म त माछा यहाँ लोकेसनै नजानेर न म्याप नै छ यहाँ। मरेर। बाबा, लोकेसन जाने रकम त तनाव भइसक्यो मलाई त। फाइनल आइपुगेँ गाइज म चाहिँ यहाँ चाहिँ। अब फेरि अर्कै काममा जानु कि। जुत्ताको हालत हेरौँ न हौ, मेरो जुत्ताको हालत यो के हो यार। आम्मा, म अस्ति काठमाडौँबाट घरबाट आउँदाखेरि लगाएको जुत्ता होइन, अफरोडमा कुदाउँदा कुदाउँदा बाइक कुदाउँदा यस्तो भयो। र यो चाहिँ मैले काठमाडौँमा छोडेको थिएँ 4-5 महिना, यहाँ त्यसै बस्यो क्या यो जुत्ता चाहिँ। आज धोइदिनु पर्यो भनेर सोचेको। म उताबाट आएँ होइन, कामबाट आएँ भन्दा पनि सिकिरहेको काम अझै छ धेरै दिन। तपाईँकोबाट चाहिँ यस्तो भ्यू देख्छ है गाइजहरू। हुनु त अब होइन, यो सहरको भ्यू त्यति मन पराउँदैनन्, तर पनि देखाइदिउँ न गाइज है। यस्तो छ चारैतिर सर र गोधुली साँझ भएको छ। गोधुली त्यो साँझैमा। लोकलहरू चाहिँ एकदमै मतलब धनी धनी नै हुँदो रहेछन् क्या, यत्रो ठुलो ठुलो घरहरू होइन, यो आफ्नो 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 यो यहाँको लोकलै रहेछ क्या। यहाँ चाहिँ टाढाबाट आएको होइनन् कि, यहीँ जन्मेका अनि उनीहरूको पुर्खाहरूको सम्पत्ति नै रहेछ क्या यो चाहिँ, मैले बुझेको चाहिँ। अब गाउँघरमा चाहिँ यत्रो पानीमा धुने बानी भएको मान्छे होइन, यहाँ यस्तो छ, धुनै पर्यो। सिचुएसन अनुसार मान्छे होइन बाँच्नै पर्यो गाइजहरू, के गर्ने। गाउँघरको जस्तो मूलको पानी त यहाँ हुँदैन हुनु त। के नै यो त, म त सहर आउनु त बाध्यताले हो नि त, रहरले त म आउँदै आउँदिनँ क्या। म कुनै हालतमा सहर चाहिँ म रहरले आउँदिनँ होइन, म चाहिँ बाध्यताले आउँछु। अब यहाँ आएपछि मेरो युट्युब च्यानल पुरै ग्रोथ घटिरहेछ होइन, गाउँघरमा युट्युब च्यानल पनि ग्रो हुन्थ्यो, नआए पनि भएको थिएन। टाइम लाग्छ अझै 2 महिना जति, 1-2 महिना कम्तीमा नि होइन। अनि काम सकाएर त खुरुरुरु गाउँ नै जाने हो अथेङ्क होइन, अथेङ्क गाइजहरू। यस्ता सहर के छैन अनि यता हेऱ्यो उता के छैन, यता हेऱ्यो उता के छैन। जुत्ताको हालत यस्तो छ, यस्तो धुनु त पर्यो नि फेरि, नधोए त फेरि मेलम्चीको पानी अझै आइपुगेको छैन जस्तो लागिरहेछ हौ मलाई त। काठमाडौँमा आयो त मेलम्चीको पानी, केही सानो छ पानी त यार बाबा, मार्छ के हो पानीले। यसरी पानीको दुःख हुन्छ हौ गाउँघरमा, अझै गाउँघरमा रे काठमाडौँमा लाउँदा लाउँदै सकिहाल्छ पानी। कहाँ जाने पानीको लागि? धोइसकेँ कपडा पनि धेरै थिएन, यी दुईवटा र दुईवटा जुत्ता अनि मोजाहरू अनि यही दुईवटा प्यान्ट मात्रै थियो। म चाहिँ जान्छु माथि। र एकदम त्यहाँ चाहिँ यो वेट भारीवाला हो क्या, त्यही भएर हावा चल्छ भने त मेरो त कपडा त रहँदैन। कति कति के हो यो सिजनै यस्तो छ क्या, कतिखेर हावा चल्छ कतिखेर पानी पर्छ थाहै हुँदैन। सिजन नै यस्तो हो नि त। अहिले त के छ, अहिले त मे, अब त मेबाट त जुन आउँछ, जुनबाट जुलाई। अहिले साँझको 6 बजेर 30 मिनट गएको छ र अहिले चाहिँ घाम डुब्न लागेको छ काठमाडौँमा चाहिँ होइन। हेर्न सक्नुहुन्छ यो यहाँबाट चाहिँ काठमाडौँको फुल भ्याली देख्छ क्या, यो लेफ्ट साइडको पनि देख्छ होइन। हामी जाने ठाउँ उता हो, सिधै यहाँबाट सिधै गएर सिधै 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 उता जान्छौँ हामी।
अनि पोखरा यता पर्छ, पोखरा यता पर्छ। अर्को दार्चुलाहरू यता पर्छ, यता। यो चाहिँ फुल काठमाडौँ भ्याली हो क्या। काममा गएर आएर लुगा धोएर पनि मैले सुकाइसकेँ र अहिले टाइम चाहिँ ठ्याक्कै साँझको 6:30 भएको छ होइन। र यति भन्दै आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु। जति दिन म यहाँ बस्छु होइन, काठमाडौँमा बस्छु, तपाईँहरूलाई सहरिया लाइफस्टाइलहरू देखाउँछु। अझै म जान्छु क्या यता, अलिकति म अहिले चाहिँ बिजी छु कि, अलिक फ्री टाइम मिल्ने बित्तिकै चाहिँ म यहाँको लाइफस्टाइल, रोडको लाइफस्टाइलहरू म यो काठमाडौँको सबै देखाउँछु। म चाहिँ मेरो कामहरू 5-6 दिन हुन्छ, त्यस पछाडि चाहिँ मेरो जुन काम सकेपछि चाहिँ म त्यहाँ देखाउँछु। सिटी लाइफस्टाइल कस्तो हुन्छ त भनेर म तपाईँहरूलाई देखाउँछु। भन्दै guys, see you next video.